पल शाह विवादपछि किन चलेन फिल्म? एक समय जसले हल हाउसफुल बनाउन सक्थे, आज उनकै फिल्ममा दर्शक छैनन्। महोत्सवमा हजारौं फ्यान, तर सिनेमा घरमा सन्नाटा। आखिर किन? के विवादले उनको स्टारडम समाप्त गर्यो कि यो अस्थायी समस्या मात्र हो? पल शाह सुपरस्टारदेखि शून्यतासम्म। फिल्म म यस्तो गीत गाउँछु बाट युवाको मन जितेको नायक, सुपरस्टारको उपाधि पाएका कलाकार, तर अहिले सिनेमा हलमा उनकै फिल्म नचलेर निर्माताहरू चिन्तित छन्। कानुनी विवाद करियरको ट्रेन्डिङ पोइन्ट। जब कानुनी विवाद सुरु भयो, पल शाहको करियर रोकियो। हिरो मात्र होइन, विवादित यात्रा बने। फ्यानहरू सडकमा उत्रिए, तर निर्माताहरूले उनलाई साइन गर्न डराए। नयाँ हिरोको आगमन, प्रतिस्पर्धा झन कडा। यसबीच नेपाली फिल्म उद्योगमा अनमोल, प्रदीप, दयाहाङ, विपिन जस्ता कलाकार चर्चित भए। हलमा दर्शकको रोजाइ फेरियो, स्टोरी लाइन बदलियो। अब पल शाहलाई पुनः शीर्ष स्थानमा पुग्न सजिलो छैन। फ्यान क्रेज छन्, तर हल किन खाली? सोसल मिडियामा उनको ट्रेन्डिङ नम्बर 1, महोत्सवमा क्रेज जबरजस्त, तर जब फिल्म रिलिज हुन्छ हलमा दर्शक किन छैनन्? के विवादको असर अझै बाँकी छ कि दर्शकले नयाँ हिरोलाई स्वीकार गरिसके? समीक्षा अधिकारी र पल शाह फेरि मिल्ने सम्भावना। पल शाह र समीक्षा अधिकारीको जोडी सधैँ चर्चामा, तर विवादपछि उनीहरू टाढा भए। अब के यी दुई फेरि एकसाथ देखिनेछन्? के नयाँ गीतले पुरानो सम्बन्ध पुनः जोड्नेछ? के पल शाहले पुनः स्टारडम फर्काउन सक्छन्? तथ्य यही हो, पल शाह अझै फ्यानका प्रिय छन्, तर सिनेमा उद्योगले उनलाई पुनः अपनाउने कि होइन? के निर्माता वितरकहरू उनलाई पुनः मौका दिन तयार छन्? तपाईँ के सोच्नुहुन्छ? के पल शाहले आफ्नो स्टारडम फर्काउन सक्छन्? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोस्। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा।